नमस्कार, मेरो नाम कविता लेप्चा। म मेरो युट्युब च्यानल हजुरहरूलाई स्वागत गर्दछु। आज म हजुरहरूलाई मेरो अर्को नयाँ स्टोरी सुनाउन गइरहेछु। ईश्वर दयालु छन् मेरो आजको स्टोरीको शीर्षक, कथाको शीर्षक। र एक राजाको एक सुन्दर फुलको बगैँचा थियो। उक्त बगैँचाको रेखदेख गर्नको लागि किसान आफ्नो परिवारसहित त्यहाँ बस्ने गर्थ्यो। त्यो किसान यति मेहनती थियो कि उसले आफ्नो परिश्रमको लागि पसिना बगाएर त्यो बगैँचा धेरै थरी फलफुलहरूका बोटहरू हुर्काएको थियो। एक दिनको कुरा हो, किसान बगैँचामा जान्छ त उसले देख्यो कि त्यहाँ उसले लगाएका स्याउ, नास्पति, अनार, नरिवल र अङ्गुर आदि बहुतै सुन्दर तरिकाले फलिरहेको देख्छन्। किसानले विचार गर्छ कि ल आज त एक टोकरी फलफुल बोकेर महाराज भेट्न जानु पर्यो। तर ऊ एकछिन अलमलमा पर्छ कि कुन चाहिँ फलफुल लगेर जानु भनेर, किनकि राजालाई स्याउ खान मनपर्छ कि अनार खान मनपर्छ कि नरिवल खान मनपर्छ या अङ्गुर, होइन के लिएर जाने होला भन्ने सोच विचारमा पर्यो उनी। र ऊ एकछिन निकै दोधारमा पर्छन् र अन्त्यमा निर्णय गर्छ कि आज उसले अङ्गुर लिएर राजालाई खुसी पार्नेछ। उसले एउटा टोकरीमा रसिला रसिला अङ्गुरहरू टिपेर राजाको दरबारमा पुग्छन्। जब ऊ राजाको कार्यकक्षनिर केही पुगेको थियो, उसले देख्यो कि राजा आफ्नो कुनै काममा निकै व्यस्त थिए। राजालाई व्यस्त देखेपछि उक्त अङ्गुरको टोकरी राजाको नजिकै राखिदिएर चुपचाप ऊ त्यही नजिकै बस्छ। एकछिनमा राजाले आफ्नो काम कागज गर्दा गर्दै उक्त अङ्गुरको टोकरीतिर आफ्नो हात बढाउँछन्। उनले एउटा अङ्गुर कप्प मुखमा हाल्छन् भने लगत्तै एउटा अङ्गुर निकालेर उक्त किसानलाई लाग्ने गरी फाल्छन्। आफूतिर अङ्गुर उन्मिल्काएपछि उक्त किसानले भन्छ, ईश्वर बहुतै दयालु छन्। फेरि राजाले एक अङ्गुर मुखमा हाल्छन् र अर्को अङ्गुर टिपेर किसानतिरै फाल्छन्। किसानले फेरि पनि भन्छ, ईश्वर दयालु छन्। यावत ऋतुले जति पटक राजाले अङ्गुर खान्थे त्यति नै चोटि उनले एकचोटि किसानलाई ताकेर फ्याँक्ने गर्दथे। उक्त किसानले पनि ईश्वर दयालु छन्, ईश्वर दयालु छन् भनिरहन्थे। अब त राजाले जोड जोडले किसानलाई नै लाग्ने गरी अङ्गुर खुवाउन थाले र उक्त किसानले पनि चर्को स्वरमा ईश्वर दयालु छन्, ईश्वर दयालु छन् भनिरहेको थियो। यस्तैमा टोकरीका सबै अङ्गुरहरू सकेपछि राजाले त्यस किसानलाई सोध्छन्, तिमीलाई मैले अङ्गुरले हानिरहेको छु, तैपनि तिमीले हरेकचोटि किन ईश्वर दयालु छन् भन्दैछौ? यसरी एकचोटि खाँदा पनि कसरी ईश्वर दयालु हुन सक्छन् भन त? तब किसानले हात जोड्दै भन्छन्, महाराज, ईश्वर साँच्चीकै दयालु छन्। आज हामी बिहानै फलफुल लिएर हजुरलाई भेट्न आउँदा ईश्वरको कृपाले त अङ्गुर लिएर आएँ। यदि अङ्गुरको सट्टा नास्पति, स्याउ वा अनार लिएर आएको थिएँ भने आज मेरो हालत के हुन्थ्यो होला, तपाईँ नै भन्नुहोस् त रे। कथाको मर्म हो कि हरेक परिस्थितिलाई सकारात्मक नजरले हेर्न सक्यो भने कहिले पनि मन दुखाउनु पर्दैन। यस कथामा किसानले मलाई राजाले नराम्रो व्यवहार गर्यो भनेर दुखी हुनु पनि सक्थ्यो नि, र नास्पति लिएर नआएको हुनाले धेरै चोट खानु परेन भनेर खुसी हुनु पनि सक्थ्यो। उसले दोस्रो छान्ने निर्णय गर्यो। त्यसैले आजको यस कथालाई हजुरहरूले एकदम राम्रो लाग्यो होला र लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।